बिहा पछिको सबभन्दा ठुलो डर क्या, तपाईँहरूको पनि त्यस्तो भयो कि भएन है? बच्चा बसिहाल्छ कि भन्ने क्या, जहिले पनि के महिनै पछि होइन, गर्भ अब जे जे प्रयोग गरे पनि नगरे पनि जे जे भए पनि होइन, त्यो महिनावारी नभइन्जेलसम्म 2-4 दिन ढिलो भयो भने बुढाले मजासँग गाली खाने के हुन्छ नि, त्यो हेट्रेड आउने के, किन यस्तो गर्यो भने, किनकि आफ्नो पढाइ नसकिकन आफ्नो खुट्टामा नउभिकन त बच्चा पाउने प्लान त त्यो हुँदैन थियो। अनि अब परिवार नियोजनको साधन पनि सबै कुरा चाहिँ नि एकदम 100% प्रुफ हुन्छ भन्ने पनि कुरा पनि हुँदैन होइन, कति डर हुन्थ्यो। अब यसै त सम्बन्ध किन राम्रो हुँदैन मान्छेहरूको, अथवा किन हाम्रो समाजमा स्पेसली जहाँ चाहिँ नि कुनै पनि शारीरिक आवश्यकतालाई चाहिँ एकदमै दबाएर राख्ने, त्यो भनेको त एउटा पाप हो भने जस्तो गरेर दिमागमा थियो नि त। यसलाई त यस्तो रिप्रेस गरेर होइन, यस्तो सप्रेस गरेर एकदमै छ नि राखेको थियो नि त। अनि अचानक रूपमा अब बिहा गरेपछि लाइसेन्स पाए, जे जे गर्न नि हुन्छ आनन्दसँग यताउता भने जस्तो खालको हुन्छ नि त होइन, त्यो त हुँदैन थियो त। केटीलाई सबभन्दा ठुलो डर चाहिँ नि, मलाई चाहिँ अरूलाई त थाहा छैन है, मलाई चाहिँ साह्रै पीडा लाग्थ्यो गरौँ बच्चा बसिहाल्छ कि बच्चा बसिहाल्छ कि भनेर हरेक महिना सँगै बस्या बेलामा बुढासँग। हे भगवान्, अब रमाइलो त रमाइलो हुन्छ नि होइन, अब जोसमा आँखा देखिँदैन होइन, तर त्यो अनि त्यो खुलेर पनि सन्तुष्टि लिन नसक्ने, खुलेर पनि केही कुरा गर्न नसक्ने है, यति गाह्रो भयो। तर अब सम्बन्ध चाहिँ कसरी, त्यो एउटा कारणले पनि सम्बन्ध चाहिँ अब सबै ठिकै छ जस्तो लाग्छ, तर केटीलाई त, केटाहरूलाई त केही छैन भने जस्तो हुन्छ नि त। केटीलाई त गर्भवती भयो भने त उसको त पुरै लाइफ नै अर्को ट्राजेक्टरीमा जान्छ, चेन्ज हुन्छ। एउटा बेस्ट कुरा चाहिँ नि मैले र मेरो बुढाले हाम्रो रिलेसनसिपमा गरेको चाहिँ नि सम्बन्धलाई बढी राम्रो बनाउनको लागि चाहिँ नि बच्चाहरू भइसकेपछि चाहिँ थाहै बन्ध्याकरण गऱ्यौँ कि होइन, जसले गरे पनि। त्यो भएपछि चाहिँ नि अब बच्चा रहँदैन भनेपछि त्यो छुट्टै खालको पिस अफ माइन्ड हुँदो रहेछ होइन। अनि जे कुरा पनि खुलेर त्यो एउटा छुट्टै लेभलमा जाँदो रहेछ कि सम्बन्ध पनि गाढा हुने, गहिरो हुने। किनकि शारीरिक आवश्यकता पनि एउटा चाहिने पाटो हो नि त कुनै पनि सम्बन्धमा। अब तपाईँ कुनै दीर्घ रूपमा अब बिहा गरेर सँगै बस्ने, लामो समयसम्म वर्षौँसम्म बस्ने भन्ने निर्णय गरेपछि त एकअर्काको साथ दिने भनेपछि त त्यहाँ शारीरिक आवश्यकता पनि एकअर्काको पुरा गर्नु जरुरी पनि त हुन्छ नि होइन। अनि थाहै बन्ध्याकरण गरेपछि चाहिँ एकदम सजिलो भयो के। यो त धेरै इन्फर्मेसन भयो कि, तर कसैलाई हेल्प होला भनेर गरेको मैले चाहिँ है। त्यसपछि चाहिँ कुनै डर भएन नि त। अब तपाईँहरूले चाहिँ नि को सम्बन्धमा कसरी गरिरहनु भएको छ, म यहाँ देख्छु के केटाकेटीहरू, बच्चाहरू, भाइ बहिनीहरू, छोराछोरीहरू के अब सम्बन्धमा हुनुहुन्छ, शारीरिक सम्पर्क पनि गर्नुहुन्छ, अनि त्यसपछि मकै चबा जस्तो गरेर चाहिँ नि 72 घन्टे टप ट्याब्लेट खानुहुन्छ अथवा हुन्छ नि, अथवा त्यसैमा पनि सबै हुँदैन, अनि पछि गर्भ रहन्छ अनि फाल्नुपर्छ, अनि के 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 हेर्न त्यहाँ सम्बन्ध त्यहाँबाट नै बिग्रिसक्यो के। यो सम्बन्धलाई दिगो राख्नको लागि एउटाले मात्र कोसिस गरेर हुँदैन, दुवैजनाले चाहिँ नि स्वामित्व लिनु पऱ्यो कि सम्बन्धको होइन, ओनरसिप लिनु पऱ्यो। अनि एकअर्कालाई कसरी सुख दिन सकिन्छ, कसरी एकअर्कालाई सजिलो बनाउन सकिन्छ र यो सम्बन्धमा अब खुसी रहने कि दुखी रहने र आफूले के गर्न सकिन्छ आफ्नो बाटोबाट। केटाले गरे पनि केटीले गरे पनि होइन, केटीलाई चाहिँ नि अलि अब बच्चाहरू पाइराख्ने भएको भएर चाहिँ नि फेरि किन त्यो दुःख दिनु भनेर म चाहिँ केटाहरूले नै बन्ध्याकरण गरेको राम्रो भन्छु, किनभने केटीलाई किन दुःख दिइराख्नु है। अनि केटाहरूको भ्रम छ कि यो हुन्छ त्यो हुन्छ, केही पनि फरक पर्दैन होइन। अब तर अब तपाईँहरूको इच्छा कुरा, म चाहिँ नि एउटा परिवार नियोजनको एउटा दह्रो एउटा केही सम्बन्ध के अरे उपाय अपनाउनु भयो भने चाहिँ नि धेरै सजिलो हुन्छ, किनकि ढुक्क हुन्छ क्या केटीलाई। जति पनि मनमा ढुकचुक ढुकचुक डरै डरमा चाहिँ नि अब गर्भ रहन्छ कि गर्भ रहन्छ कि भनेर डरै डरमा बस्नुभन्दा महिनै पछि छ नि ढुक्क भएपछि आनन्द क्या, बच्चा पुगेको छ भने होइन। यो कुरा चाहिँ नि एकचोटि सोच्नु न है, आफ्नो पार्टनरसँग कुरा गर्नु के गर्दा ठिक हुन्छ भनेर। यहाँ सबैले लेख्छन् मेरो बुढीलाई इच्छा छैन, यो छैन, किन इच्छा छैन भन्दाखेरि त्यहाँ त्यस्तै छ, किनभने दुःख पाउँछ केटीले। अनि इच्छा त्यो त आफूले पनि त ओनरसिप लिएर आफूले पनि त केही गर्नु पऱ्यो नि होइन। म त्यही भन्छु, तर अलिक पच्दैन क्या नेपाली समाजमा, तर जेसुकै होस् धेरैजनालाई उद्धार हुन्छ कि भनेर गरेको यो कुरा मैले है। एकचोटि याद गर्नु न तपाईँहरूले नि।